ऋषि धमला झन् काजु खानु पर्यो। मान्छे बदाम खानु पर्यो यहाँ, कोही घिउ पनि यहाँलाई खानु पर्यो हुन्छ, मह पनि यहाँलाई खानु पर्यो हुन्छ, यस्ता मिठाईहरू पनि यहाँ खानु पर्यो हुन्छ। मान्छेको त कति बिक्री गरिदिनु भएको गरिदिनु भएको।
यो के हो?
के हो?
शिलाजित।
गर्दा गर्दा शिलाजित पनि हो।
दिने
कहाँ ल्याएको
भराले ल्याएको प्योरहरू।
प्योर रे त्यता उम्रिने रहेछ, उम्रिने हो कि के? यिनी त भित्ता भित्तामा पाइन्छ भन्छ नि। ला चट्टानको बेला बेला गरे आउँछ।
थोरै दुधमा हालेर।
यस्तामा अब हाल्नेखेरि ढुक्क बट्टा झन् धोएर राखिदिन्छु र हाल्न सहिलो हुन्छ यहाँनिर राख्नलाई। के हुन् के हुन् काजु किसमिसहरू के के हुन् के हुन् देख्नुभयो नि, यस्ता यस्ता हो क्या ल्याएर आउने। केटाकेटीले झैँ पुरै यस्ता यस्ता खाना पर्ने हुन्छ कि पुरै बदामहरू के के हुन् के के हुन्। जुस भएको बेलामा फेरि सुन्तला ल्याउनु भयो भने चाहिँ आज कसैले किसमिस त यहीँ छ, किसमिस ल्याएन आज। यो ल्याउनु, यो सधैँ ल्याउनु नि, यो के भयो?
यो त
हँ? यो के भएर ल्याउनु भएन त आज?
त्यो त नल्याउनु न हो।
किसमिस पनि हो क्या यस्ता। ए बाउ भात खान आऊ भन्छ, जति खाए पनि किन लाग्दैन जिउ भन्छ। जति खाए पनि लाग्ने होइन जिउ, फेरि जिउ फेरि मेरै लाग्यो, नखाने मान्छे हो। यो दुध पनि हो के, देख्नुभयो नि, दुध पनि यहाँले हो के, मह पनि हो फेरि खाने, मह पनि हो त्यो मुखले खाने फेरि मह दुध। जाडो भएर दही ल्याउनु भएको नि, भने दही पनि हो। देख्नुभयो नि यो ज्यान त्यो त गाला हेर्नुभयो नि, त्यो दुध खाए जस्तो गाला, त्यो घिउ खाए जस्तो गाला आउनु पर्ने नि। त्यो दुध घिउ पुरैले सबैले पुरेर धेरै खाएर हो कि अब ज्यान खिल्ट्या। पेट अलिक पुटुल्लो देख्छु, नभए भने त अरू त हात त्यस्तै सिन्के मान्छेको जस्तै। मैले पहिला पहिला क्या चित्र बनाउँथेँ होइन कापीमा, सुन्नु न, मैले पहिला पहिला कापीमा चित्र बनाउँथेँ होइन, तर यता सुन्नु न, के को बनाउँथेँ भन्दा सिन्के मान्छेको बनाउँथेँ होइन।
यो हो कि यहाँ हेर न।
त्यो किन रहेछ भन्दा बल्ल मलाई अहिले आएर थाहा भयो कि त्यो रहेछ मेरो बुढाको चित्र रहेछ बनाएको। पहिल्यैदेखि सिन्के मान्छेको चित्र बनाउँथेँ होइन, खासमा बुढाको चित्र बनाइरहेको रहेछु कि मैले खासमा, बल्ल थाहा भयो कि मलाई अहिले आएर। यता हेर्नु न, यता हेर्नु न, हाँस्नु त कस्तो देख्नुहुन्छ, एकचोटि हेरेर आउनु न।